Guys, welcome back to my channel new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ हैन। म तपाईँहरूको लागि भनेर नयाँ एउटा भिडियो फेरि लिएर आइसकेको छु तपाईँहरूको सामु हैन। म के भन्न चाहन्छु भने तपाईँहरू नयाँ एप्लाई गरेर मरिसस आउने तर्खरमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदम सही हो हैन। तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू एप्लाई गरेर मरिससको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँहरूकै लागि भनेर यो इन्फर्मेसन भिडियो बनाएको मैले हैन। के भन तपाईँहरू अब मरिससमा आउँदै हुनुहुन्छ भने अहिले मरिससको सेलेरी भनेको 19,000 बनाइदिएको छ हैन, 19,000 बनाइदिएको छ। अनि त्यस पछाडि तपाईँहरूको वर्क पर्मिट भनेको कति महिनामा निस्किन्छ भनेर वर्क पर्मिट भनेको तपाईँहरूको 4 महिना, 4 महिनादेखि 5 महिनाभित्रमा निस्किन्छ। हाम्रो चाहिँ 4 महिनाभित्रमा वर्क पर्मिट आएको थियो होइन। हामी पनि यहाँ अब क्युपी एरियामा आएको छौँ। यहाँको मौसम कस्तो छ भन्नुहुन्छ हेर्न सक्नुहुन्छ। मैले पनि यसो जाडोको लुगा लगाएको छु। यहाँ भनेको जाडो जाडो छ, पानी परेपछि जाडो जाडो हुन्छ र पानी नपर्दा पनि यहाँको मौसम जाडै छ। मरिसस एउटा यस्तो वातावरण क्रिएट छ यहाँको, यो भनेको नेपालको सेम वातावरण छ होइन। यहाँ भनेको तपाईँहरूले नेपाल सरी सम्झेर यहाँको वातावरणमा आउन सक्नुहुन्छ। लुगा भनेको तपाईँहरूले चाहिँ यहाँ अलिक जाडो भएको कारणले तपाईँहरूले लुगाहरू चाहिँ अलिक जाडोको लुगाहरू बोकेर आउनु होइन, जाडोको लुगाहरू बोकेर आउनु। अब तपाईँहरूलाई फेर्दो ओर्दो हाफ प्यान्ट पेनहरू के के लिएर आउनुहुन्छ त्यो तपाईँको ठाउँमा छ। तर यहाँ धेरै भनेको तपाईँहरूले लुगा फाटा भनेको चाहिँ जाडोको बोकेर ल्याउनु, किनभने यहाँ भनेको धेरै जाडो हुन्छ होइन। यो जाडोको कारणले तपाईँहरूलाई अब अलिक समस्या पनि पर्न सक्छ फेरि पछि गएर होइन। तपाईँहरूले बेलैमा जान्नुभयो भने जाडोको लुगाहरू चाहिँ लिएर आउँदा पनि तपाईँहरूलाई सहज हुन्छ। अनि अर्को कुरो के भन्नुहुन्छ भने तपाईँहरू मेडिकल गरेर बस्नुभएको छ भने तपाईँहरू नआत्तिकन 3 देखि 4 महिना चाहिँ तपाईँहरूले वेट गर्नुपर्छ होइन। मरिससमा होटल लाइनतिर राम्रो छ र यहाँको अर्को कन्स्ट्रक्सन लाइनमा आउन खोज्नु पनि छ। गामा कम्पनीमा तपाईँहरू आउन सक्नुहुन्छ, त्यो पनि एकदम राम्रो छ होइन। पहिले चाहिँ मान्छेहरू कम्ती भएर होला ओटी सोटी सबै चल्छ र राम्रो 30-35 हजार रुपियाँसम्म यहाँको कमाउँथे होइन। यहाँ मरिससको 30-35 हजार भनेको नेपालको लगभग 70-80 हजार रुपियाँ हुन्छ होइन। अहिले चाहिँ भनेको कस्तो हुन्छ भने तपाईँहरू यहाँ के यो भनेको युरोप कन्ट्री भनेर तपाईँहरूले नझुकिनु होला, यो युरोप कन्ट्री होइन। यो भनेको तपाईँहरूलाई एउटा अफ्रिका ओसेनमा परेर यो अफ्रिका कन्ट्री हो होइन। उसको अफ्रिकाको त्यस ओसेनमा पर्छ यो। तपाईँहरूले कतिले अब युरोप भनेर पैसा 5 लाख 6 लाख यस्तो पनि लिन सक्ला, तर तपाईँले यसको लागि म्याक्सिमम् तिर्नु भनेको 2 लाखदेखि 2.5 लाख त्यहाँभन्दा बढी पर्दैन, त्यो पनि धेर हुन्छ क्या दाइ होइन। तपाईँहरूलाई आज मैले यो भिडियो बनाउनुको कारण चाहिँ के हो भने कतिजनाहरू अब यहाँ आउन खोज्दाखेरि होइन, यहाँ अब मरिसस आउँदाखेरि यहाँको हावापानी कस्तो छ, यहाँ ल्याङ्ग्वेज कुन कुन चल्छ भनेर तपाईँहरूले सर्च गर्नुहुन्छ। यहाँको ल्याङ्ग्वेज भनेको क्यारोल चल्छ, यहाँको मुख्य क्यारोल। यसमा भनेको फ्रान्सको ल्याङ्ग्वेज मिक्स छ क्यारोलमा पनि, र इङ्ग्लिस चल्छ अनि हिन्दी चल्छ। अब नेपाली भएपछि नेपाली त त्यसै पनि चलिहाल्ने भयो होइन दाजुभाइ। अब के भन्नु होइन, त्योभन्दा उता होइन। तपाईँहरू आउनुहुन्छ भने राम्रोसँगले आउनुहोस्। यहाँ जाडो जाडो छ, तपाईँहरूले लुगाहरू चाहिँ अलिक बाक्लो बाक्लो लुगाहरू बोकेर आउनुहोस् होइन। पानी पनि औधी पर्छ होइन, यहाँ भनेको पानी पनि पर्छ। यहाँ चाहिँ पानी अनि अब पानी चाहिँ पुरै पर्छ, जाडो जाडो छ। यहाँको मौसम भनेको यस्तै हो।